नमस्कार, विश्रान्ति अपडेटको साथमा म सिर्जना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबर पालिका 88.7 मेगाहर्ज, रेडियो खबर पालिकाको फेसबुक पेज र खबर पालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा हाल काठमाडौँ साबिक तेह्रथुम निवासी शारदा प्रसाद निरौलाबाट आफ्नी माता खेमकुमारी निरौलाको जन्मदिनको उपलक्ष्यमा प्रत्येक वर्ष असार 15 पर्व मनाउने दिन आश्रमवासी ज्येष्ठ सदस्य एवं विश्रान्ति मन्दिर परिवारलाई दही, चिउरा, कदली फल, आँप लगायतका परिकार वितरण गरी सम्मान गर्ने उद्देश्यले रु 50,000 को अचल कोष खडा गरिदिनु भएको छ। तदनुरूप आजको असार 15मा सोही अनुसार दही, चिउरा, फलफूल व्यवस्थापन गरी समर्पण गर्नुभएको छ। त्यसैगरी हाल काठमाडौँ कुसुन्ती ललितपुर 13 निवासी नारायण जोशी र लोकमाया जोशीद्वारा आफ्नो शुभ विवाह उत्सवको 52औं वर्षगाँठको उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ सदस्यहरूको सम्मानमा विशेष परिकार सहितको भोजन व्यवस्थापन गरी शुभ विवाह उत्सव मनाउनु भएको छ। तेह्रथुम निवासी खेमनाथ निरौलाबाट आफ्नै स्वर्गीय धर्मपत्नी गंगाको स्मृतिमा प्रति वर्ष असार 15 महोत्सवमा दही, चिउरा र कोल खाने पर्व भएकाले यस आश्रमद्वारा सञ्चालित गुरुकुल विश्रान्ति धाम संस्कृत गुरुकुलमा अध्ययनरत विद्यार्थी एवं शिक्षक परिवारलाई चाड मनाउने स्मृति दिवसको सन्दर्भमा एकमुष्ट अचल कोष स्थापना गरी दिनुभए अनुसार दही, चिउरा, फलफूल खाने कार्य सम्पन्न भएको छ। धरान 13 लक्ष्मी चोक अमरपथ निवासी कमला प्लस भगवत सुवेदीबाट असार 15 को अवसरमा आफ्नी स्वर्गीय सावित्रा देवी ढकालको स्मृतिमा आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 2 बोरा 50 केजी, दाल 2 केजी, चना 2 केजी, आलु 5 केजी, नुन 2 पाकेट, तेल 5 लिटर, फ्रुटी 2 कार्टुन र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि देवराज ढकाल धरान 13बाट रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।